दोस्तों नमस्कार, गुड मर्निङ, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। अनि म बिहानै चाहिँ उठेर नुहाएर धाएर अनि पूजापाठ गरेर घरमा अनि बाहिर मन्दिर गएर मन्दिर अनि पूजापाठ गरेर धेरै पछि बसेर म आएँ। आएर नि अब नास्ता गरिसकेँ। अब जान्छु अब खाना बनाउन। खानामा बन्नेछ आलु र गोपी, आलु र फुलकोपीको रसदारी बन्नेछ। जिरा, एकदम सिम्पल बनाएको छु साथी हो। म राखिदिन्छु गोपी आलु। हेर्नुहोस् त साथी हो कस्तो राम्रो देख्छ एकदम सिम्पलै। तिनौँ चिजको मिक्स बनाउनु लाग्छ साथी हो, बोरा अनि आलु अनि फुलकोपी। मभन्दा पहिले त पूजापाठ गरेर नै आइसकेँ, म बसिरहेको। म स्वाद अनुसार नमक राखिदिन्छु साथी हो। म ढाकिदिन्छु साथी हो। यो पाएको भयो भने बल्ल एकदम जोर जोर से भोक लागेको छ साथी हो। अब रोटी बनाउँछु र म पनि खाइहाल्छु। बाबा आउँदैन भयो। कति बजेछ? अहिले कपडा हालेको छु मैले मसिना पातलो पातलो कपडा हालेको छ, चेकिन्छ त बिना पानी चल्ने होइन।
11:50।
सोचेको छु घोल्न पर्ला, घोलेर त्यसो तपमा निकाल्नु पर्ला दिउँसो। टाइम भएछ खान आँट्यो के गर्नु। 10:50।
11:50।
तिम्रो भात खाने न? पाकेछ पछि पानी नराखे हेर्नु त साथी हो कस्तो राम्रो स्वादिष्ट सब्जी भएको छ एकदम। अब यो मैले यो बोटले न म ल्याएको थिएँ बोटले। अब यहाँ मैले हल्का फुल्का पानी राखिदिन्छु साथी हो, एकछिन झोल गर्नुलाई। एकछिन अब यसलाई उमाल्ने, फेरि कस्तुरी मेथी राखिदिन्छु साथी हो, ढाकिदिन्छु। म यो हेर्दा नि एकदम टेस्टी बन्छ, मसला कति टेस्टी हुन्छ। मलाई जोर जोर से भोक लाग्छ साथी हो। अब ग्यास बन्द गरिदिन्छु, म खाना लगाउँछु साथी हो। रस खानु पर्यो। आलु खानु साथी हो, मैले खान त खान्छु भने बिनेरै खानु। ल साथी हो, पहिले तपाईँले खानुहोस् फेरि म खान्छु।
मेरो खाना बनाएर रेडी भयो। यहाँ चाहिँ रोटी, यहाँ यति छ रोटी। अब बच्चाहरूले थोरै भात बनाउँछन्। ल है त साथी, अब मैले खाना खाएँ। अब एकदम जोर जोर भोक लाग्छ साथी हो। कस्तो भएको छ खाना? एक्कासी खान्छु, सेला छैन।